ओम शान्ति। विश्वभरिबाट सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोमा हार्दिक स्वागत छ। यो हाम्रो विश्वव्यापी प्रसारण हो र विश्वको जुनसुकै कुनाबाट आज हामीसँग जोडिनुभएका सम्पूर्ण जिज्ञासु आत्माहरूलाई हामी गहिराईबाट स्वीकार गर्दछौँ। आज 28 फेब्रुअरी 2026। आजको यस श्रृङ्खलामा हामी अत्यन्तै शान्त र गहिरो आध्यात्मिक मन्थन गर्न गइरहेका छौँ। हामी जागेका ईश्वरीय सम्प्रदाय हौँ, जसको मुख्य कर्तव्य अज्ञानताको निद्रामा रहेका अरू आत्माहरूलाई जगाउनु र यो विश्वलाई रावणपुरीबाट फेरि पूर्ण रूपमा विष्णुपुरीमा बदल्नु हो। यस गहन विषयमा प्रकाश पार्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजयोग प्रशिक्षक। हजुरलाई यस स्टुडियोमा अत्यन्तै आदरपूर्वक न्यानो स्वागत छ। कृपया आजको ज्ञानको प्रकाश छर्नुहुन र हामीलाई मार्गदर्शन गर्नुहुन अनुरोध गर्दछु।
ओम शान्ति। हजुरलाई अनि विश्वभरिबाट जोडिनुभएका सम्पूर्ण श्रोताहरूलाई मेरो तर्फबाट पनि हार्दिक धन्यवाद। यो समय अत्यन्तै शान्त र हताररहित गतिमा चल्ने बेला हो, त्यसैले हामी यस ज्ञानलाई एकदमै गहिराईबाट महसुस गर्नेछौँ। आजको सन्दर्भमा मुरलीमा बाबाले भन्नुभएको छ, मीठे प्यारा बच्चाहरू, ईश्वरीय सम्प्रदायका हौँ। ज्ञान सूर्य बाबा मिल्नुभएको छ, अहिले जागेका छौँ, त्यसैले अरूलाई पनि जगाउँ। हेर्नुहोस् है, यो महावाक्य सुन्दा जति सरल लाग्छ नि, यसको गहिराई त्यति नै अथाह छ। विचार गर्नुहोस् त, जब हामी यस ब्रह्माण्डको सत्यतालाई बुझ्छौँ, हामीले आफ्नो वास्तविक स्वरूप र कर्तव्यको यथार्थ बोध प्राप्त गर्दछौँ। ज्ञान सूर्य बाबाको प्रकाशले हाम्रो भित्री अन्धकारलाई पूर्ण रूपमा नष्ट गरिदिएको छ। भनौँ न, युगौंदेखि हामी कुन अज्ञानताको गहिरो निद्रामा थियौँ। हामीले आफूलाई केवल यो माटोको शरीर सम्झ्यौँ, जन्म र मृत्युको भयमा बाँच्यौँ। तर अब त्यो निद्रा टुटेको छ। हामी पूर्ण रूपमा जागृत भएका छौँ। यो जागृति केवल आफ्नो व्यक्तिगत शान्तिको लागि मात्र होइन, सम्पूर्ण मानव जातिको कल्याणको लागि हो। जसरी बिहानी पख सूर्य उदयपछि सम्पूर्ण प्रकृतिको निद्रा स्वतः भङ्ग हुन्छ, फूलहरू फक्रन्छन् र नयाँ जीवनको सञ्चार हुन्छ। हो, त्यसैगरी ज्ञान सूर्यको किरण प्राप्त गरेका हामी ईश्वरीय सन्तानले पनि संसारका हरेक आत्मालाई उज्यालोतर्फ डोर्याउनु छ। यो अत्यन्तै जिम्मेवारीपूर्ण, गहिरो र पवित्र कार्य हो, जसले सम्पूर्ण सृष्टिको चक्रलाई नयाँ दिशा दिन्छ।
हजुर, यो आत्मिक जागृतिको कुरा सुन्दा अत्यन्त आनन्द आउँछ, तर दैनिक जीवनमा हेर्दा संसारमा अनेक प्रकारका इगो र टकरावहरू देखिन्छन्। हामी जागेका त छौँ, तर यो टकरावको मूल कारण के हो र यसको स्थायी निवारण कसरी गर्न सकिन्छ, कृपया स्पष्ट पारिदिनुहोस्।
जब हामी आफूलाई यो पाँच तत्त्वको शरीर सम्झन्छौँ, तब हाम्रो भित्र अहंकार, स्वार्थ र पद प्रतिष्ठाको भोक जाग्दछ। म ठूलो हुँ, मेरो विचार मात्र सही हो, मेरो अस्तित्व अरूको भन्दा महत्त्वपूर्ण छ भन्ने यो साँगुरो भावनाले नै अरूसँग निरन्तर टकराव पैदा गर्दछ। देह अभिमान नै सम्पूर्ण दुःख, अशान्ति र युद्धको जरो हो। यसैले हाम्रो विवेकलाई बाक्लो कुहिरोले जस्तै ढाकिदिन्छ र हामीलाई सत्यबाट विमुख गराउँछ। बाबाले यसको एकमात्र समाधान दिनुभएको छ, देही अभिमानी बन्नु र यादको यात्रामा लागिरहनु। देही अभिमानी बन्नु भनेको आफूलाई एक शुद्ध, चैतन्य र अमर आत्माको रूपमा स्वीकार गर्नु हो। जब हामी आफूलाई शरीर होइन तर ज्योति स्वरूप आत्मा सम्झन्छौँ, तब बाहिरी भिन्नताहरू स्वतः समाप्त हुन्छन्। अब यहाँ एउटा गहिरो प्रश्न उठ्छ, यसलाई व्यवहारमा कसरी उतार्ने? एउटा व्यवहारिक जीवनको घटनालाई हेरौँ न। कार्यस्थलमा अक्सर पद र अधिकारलाई लिएर इगोको ठूलो टकराव हुन्छ। मानौ एउटै अफिसमा काम गर्ने दुईजना सहकर्मीहरूबीच एउटा प्रोजेक्टको नेतृत्व कसले गर्ने भन्ने विषयमा चर्को विवाद भयो। एकले अर्कोलाई उछिन्न खोज्दा हुने तनावले सम्पूर्ण कार्यालयको वातावरण नै अशान्त बन्छ। राति निद्रा लाग्दैन, मनमा ईर्ष्या जाग्छ। तर यदि ती व्यक्तिहरूले आत्मिक दृष्टि राखेर हामी दुवै ज्ञानसूर्य बाबाका प्यारा बच्चाहरू हौँ र यस नाटकमा हाम्रो भूमिका मात्र फरक हो भन्ने भाव राख्ने हो भने के हुन्छ? त्यो टकराव तुरन्तै शान्ति र सहकार्यमा परिणत हुन्छ। हामी ईश्वरीय सम्प्रदाय हौँ, त्यसैले हाम्रो दृष्टि सामान्य मानिसको भन्दा पूर्ण रूपमा फरक र उच्च हुनुपर्छ। हामीले हरेक व्यक्तिलाई केवल शरीरको रूपमा नभएर एक अनन्त र शुद्ध आत्माको रूपमा देख्ने अभ्यास गर्नुपर्छ।
कल्पना गर्नुहोस् एउटा यस्तो परिदृश्य जहाँ हजुर एउटा शान्त र भिडभाडयुक्त स्थानमा हुनुहुन्छ, तर हजुरको दृष्टि यति पवित्र छ कि हजुरको वरिपरि भएका सबै व्यक्तिहरू शरीर होइनन्, तर निधारको बीचमा चम्किरहेका अति सुन्दर चम्किला ज्योतिहरू हुन्। त्यहाँ कुनै लिङ्ग छैन, कुनै उमेर छैन, कुनै धनी गरिबको भेद छैन, केवल परम पावन आत्माहरूको एउटा अद्भुत जमघट छ। यो आत्मिक दृष्टिले नै सम्पूर्ण टकरावलाई समाप्त गरी विश्वमा साँचो भ्रातृत्व र स्थायी शान्ति स्थापना गर्न सक्दछ।
हजुर, आत्मिक दृष्टिले व्यक्तिगत टकराव त मेटिन्छ, तर यो पुरै विश्वलाई नै रावणपुरीबाट विष्णुपुरी बनाउने जुन पाण्डव सरकारको विशाल गुप्त योजना छ, त्यो कसरी सम्भव छ? हाम्रा गुप्त सेवाहरूले यसमा कसरी काम गर्छन्?
यो साँच्चै नै ब्रह्माण्डकै सबैभन्दा ठूलो रूपान्तरणको कार्य हो। मुरलीमा बाबाले भन्नुभएको छ, ड्रामा प्लान अनुसार सारा कार्य हुनु छ र यो विश्वलाई रावणपुरीबाट फेरि विष्णुपुरी बनाउनु छ। अहिले बाबा पनि गुप्त हुनुहुन्छ, हाम्रो पढाइ पनि गुप्त छ। यो बुझ्नको लागि हामीले समयको चक्रलाई गहिरोसँग मनन गर्नुपर्छ। बाहिरी दुनियाँलाई लाग्छ कि हामी केवल एउटा सामान्य आध्यात्मिक संस्था हौं जहाँ मानिसहरू शान्तिको लागि आउँछन्, तर वास्तवमा भित्री रूपमा हामी पाण्डव सरकार हौं। जसरी लौकिक सरकारले आफ्नो मुलुकलाई सुधार्न विभिन्न मन्त्रीहरू, अर्थशास्त्रीहरू र विशेषज्ञहरूसँग राय सल्लाह गर्दछ, योजनाहरू बनाउँछ, हो त्यसैगरी ईश्वरीय पाण्डव सरकारले पनि निराकार पतित पावन बाबाको प्रत्यक्ष निर्देशनमा विश्व कल्याणको लागि अत्यन्तै सूक्ष्म योजनाहरू बनाउँदछ। हाम्रा साना ठूला गाउँहरू र सहरहरूमा फैलिएका हजारौं सेवा केन्द्रहरू वास्तवमा ईश्वरीय दूतावासहरू हुन्। त्यहाँबाट अत्यन्तै गुप्त तरिकाले शान्तिको कम्पन मार्फत मानिसहरूको मनस्थिति परिवर्तन गर्ने कार्य भइरहेको छ। हामीले यो विश्वलाई स्वर्ग बनाएरै छोड्छौं भन्ने महान संकल्प लिएका छौं। हाम्रो साहित्य, हाम्रा आध्यात्मिक चित्रहरू, यी सबै ईश्वरीय विज्ञापनका साधन हुन् जसद्वारा हामीले मानिसहरूलाई सत्यको सन्देश दिइरहेका छौं। यसै सन्दर्भमा मुरलीमा बाबाले भन्नुभएको छ, आपसमा बसेर राय सल्लाह गर्नुपर्छ र कसरी विश्वमा सुख शान्ति स्थापना गरौँ भनेर सेमिनार गर्नुपर्छ। टिमवर्क र इमान्दार राय सल्लाहको एउटा उत्कृष्ट व्यावहारिक उदाहरण हेरौँ है त। जब कुनै सेवा केन्द्रमा ठूलो आध्यात्मिक प्रदर्शनीको आयोजना हुन्छ, तब त्यहाँ सेवा गर्ने सबै प्यारा बच्चाहरू आफ्नो व्यक्तिगत अहंकारलाई एकातिर पन्छाएर जुट्छन्। कसैले मञ्च सजाउँछ, कसैले खाना बनाउँछ, कसैले चित्र बुझाउँछ। यहाँ मेरो विचार नै लागू हुनुपर्छ भन्ने हट हुँदैन, तर केवल बाबाको कार्य कसरी सफल बनाउने भन्ने एउटै उद्देश्य हुन्छ। त्यहाँ कसैको सानो सुझाव पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो सामूहिक प्रयास र निरहंकारी भावले नै ठूला ठूला कार्यहरू सफल हुन्छन्। आजभन्दा ठिक 5000 वर्ष पहिले यो भारतवर्ष नै स्वर्ग थियो, जहाँ आदि सनातन देवी देवता धर्मको राज्य थियो।
त्यहाँ कुनै दुःख थिएन। यो ऐतिहासिक सत्यलाई हामीले आज सेमिनार र चित्रहरू मार्फत दुनियाँको सामु राख्नु छ। हामीले मानिसहरूलाई यो सम्झाउनु छ कि जुन सुख र शान्तिको खोजीमा उनीहरू भौतारिरहेका छन्, त्यो हाम्रै पुर्खाको सम्पत्ति थियो र अब फेरि त्यसलाई प्राप्त गर्ने समय आएको छ। कल्पना गर्नुहोस्, एउटा यस्तो अलौकिक दृश्य जहाँ विश्वभरिका हजारौं महान आत्माहरू एकै विशाल प्रकाशमय हलमा भेला भएका छन्। सबैको अनुहारमा दिव्य शान्ति छ र उनीहरू परमपिता परमात्माको उपस्थितिमा विश्व शान्तिको ईश्वरीय सेमिनार गरिरहेका छन्। उनीहरूका हरेक शब्दबाट प्रेम र सद्भावको किरण निस्किरहेको छ र त्यसले सम्पूर्ण पृथ्वीलाई बिस्तारै एक सुन्दर विष्णुपुरीमा रूपान्तरण गरिरहेको छ। यही नै हाम्रो साँचो गुप्त सेवा हो।
हजुर, तर बाहिर हेर्दा त मानिसहरू भौतिक दौडमा यति व्यस्त छन्, यो अज्ञानताको कुम्भकर्ण निद्राबाट उनीहरूलाई जगाउन वास्तवमै कत्तिको चुनौतीपूर्ण छ। र यस आध्यात्मिक लडाईँको मैदानमा मायाले ल्याउने विघ्न र लक्ष्मणको बेहोसीको सन्दर्भलाई कसरी बुझ्ने?
हजुरले एकदम सही परिस्थिति औँल्याउनुभयो। मानिसहरू बाहिरी रूपमा जति नै दौडधुप गरिरहेका भए पनि आन्तरिक रूपमा उनीहरू गहिरो निद्रामा छन्। मुरलीमा बाबाले भन्नुभएको छ, सबै मनुष्य कुम्भकर्णको निद्रामा सुतेका छन् र बाबाले जगाउनुभएका ईश्वरीय सम्प्रदायले अब अरूलाई जगाउनु छ। यो कुम्भकर्णको निद्रा भनेको ओछ्यानमा सुत्ने शारीरिक निद्रा होइन नि, यो त अज्ञानताको, मोहको र भौतिकतावादको अन्धकारमय निद्रा हो। मानिसहरू आफ्नो वास्तविक पहिचान के हो, परमात्मा को हुनुहुन्छ र यो समय कुन हो भन्ने कुरा बिल्कुलै बिर्सेका छन्।
उनीहरूलाई लाग्छ कि यो क्षणिक भौतिक जीवन, ब्याङ्क ब्यालेन्स र गाडी नै सर्वस्व हो। तर हामी प्यारा बच्चाहरूलाई ज्ञान सूर्य मिलेको छ। त्यसैले हामीले यो कुम्भकर्णको निद्राबाट मानिसहरूलाई झकझिकाएर बिउजाउनु छ। तर सोच्नुस् त, के यो मार्ग सजिलो छ? पक्कै छैन, किनकि यो एउटा ठूलो आध्यात्मिक युद्धको मैदान हो। यस मैदानमा धेरै उतार चढावहरू आउँछन्। कहिले हामीमा ईश्वरीय सन्तानको जोड हुन्छ र हामी उच्च उडान भर्छौं, त कहिले माया अर्थात् रावणको जोड हुन्छ। मायाले हामीलाई अचानक बेहोस पारिदिन्छ। हामी सबैले यो भोगेका छौँ नि, हैन र? मुरलीमा बाबाले लक्ष्मणको कहानीको उल्लेख गर्नुभएको छ। जसरी रामायणमा लक्ष्मणलाई युद्धको मैदानमा शक्तिबाण लागेर बेहोस भएको देखाइएको छ, त्यो वास्तवमा यसै सङ्गम युगको हाम्रो आध्यात्मिक यात्राको प्रतीक हो। जब हामी प्यारा बच्चाहरू सेवा गर्दै अगाडि बढ्छौं, कहिलेकाहीँ मायाले हामीलाई देह अभिमानको यस्तो बाण हान्छ कि हामी आफ्नो आत्मिक स्थितिबाट खस्छौं र आध्यात्मिक रूपमा बेहोस हुन्छौं। एउटा व्यावहारिक केस स्टडी हेरौँ है। एकजना समर्पित साधक हुनुहुन्थ्यो जो वर्षौंदेखि अत्यन्तै राम्रो योग गरिरहनु भएको थियो। उहाँको स्थिति धेरै शान्त थियो। तर एक दिन कसैले उहाँको पुरानो गल्तीको बारेमा कटु वचन बोलिदियो। त्यो सुन्ने बित्तिकै उहाँको भित्रको पुरानो संस्कार जाग्यो र उहाँ तीव्र क्रोधको वशमा पर्नुभयो। उहाँले आफ्नो सम्पूर्ण शान्ति गुमाउनुभयो, झगडा गर्नुभयो र केही समयको लागि बाबाको ज्ञान, योग र आफ्नो मर्यादालाई पूर्ण रूपमा बिर्सिनुभयो। हो, यही नै लक्ष्मणको बेहोसी हो। मायाको बाणले उहाँको आत्मिक स्मृतिलाई मूर्छित पारिदियो। र जब फेरि ज्ञानको सञ्जीवनी बूटी प्राप्त हुन्छ, मुरली सुन्दा आफ्नो गल्ती महसुस हुन्छ, तब उहाँ होशमा आउनुहुन्छ र पुनः योगमा जोडिनुहुन्छ। हामीले यो कुरा सधैँ याद राख्नुपर्छ कि माया धेरै शक्तिशाली छ र यसले जुनसुकै बेला आक्रमण गर्न सक्छ। त्यसैले हाम्रो स्मृति सधैँ ताजा र शक्तिशाली हुनुपर्छ। कल्पना गर्नुहोस् एउटा यस्तो अवस्था जहाँ कोही व्यक्ति युगौंदेखिको अज्ञानताको अन्धकार र गहिरो निद्रामा डुबेको छ। उसलाई केही थाहा छैन। अचानक उसको आँखामा एउटा दिव्य, कोमल र न्यानो प्रकाश पर्दछ। ऊ बिस्तारै आँखा खोल्छ र आफूलाई यस सङ्गम युगको सत्यताको बीचमा पाउँछ, जहाँ स्वयं भगवान आएर उसलाई हात अघि बढाइरहनु भएको छ। ऊ रुन थाल्छ आनन्दले। त्यो जागृतिको क्षण कति अद्भुत र हृदयस्पर्शी हुन्छ। यही जागृति हामीले हरेक आत्मामा ल्याउनु छ।
हजुर, मानिसहरूलाई जगाउनको लागि विष्णुका रूपहरू, गीताका वास्तविक भगवान र यादवहरूले बनाएको मुसलको जुन गहिरो रहस्य छ त्यसले कसरी काम गर्छ, अनि यो 84 जन्मको सिँढीको कुरा के हो?
यी कुराहरू अज्ञानताको निद्रा तोड्ने मुख्य हतियार हुन्। मुरलीमा बाबाले भन्नुभएको छ, ब्रह्मा सो विष्णु र विष्णु सो ब्रह्मा। यी धेरै गहन कुराहरू हुन्। दुनियाँका मानिसहरूले विष्णुलाई चार हात भएको देवताको रूपमा पुज्छन्। उनीहरूलाई लाग्छ कि शङ्ख, चक्र, गदा र पद्म लिएको कुनै भौतिक स्वरूप माथि आकाशमा छ। तर बाबाले स्पष्ट पार्नुभएको छ कि चार हात भएको कुनै मनुष्य हुँदैन। वास्तवमा लक्ष्मी नारायण नै विष्णुका दुई रूप हुन्। दुई हात लक्ष्मीको र दुई हात नारायणको मिलेर चार हातको प्रतीक बनेको हो। यो प्रवृत्ति मार्गको लक्ष्य हो, अर्थात् संसार छोडेर जंगल जाने होइन, तर परिवारमै बसेर सँगै रहेर पवित्रताको लक्ष्य हासिल गर्ने मार्ग। जब ब्रह्माले सम्पूर्ण ज्ञान धारण गरेर तपस्या पूरा गर्नुहुन्छ, तब उहाँ नै सत्ययुगमा गएर विष्णु अर्थात् लक्ष्मीनारायणको रूप प्राप्त गर्नुहुन्छ र फेरि कलियुगको अन्त्यमा तिनै लक्ष्मीनारायण 84 जन्म लिँदै तल आएर ब्रह्माको रूपमा प्रकट हुन्छन्। यो चक्र निरन्तर चलिरहन्छ। अब गीताका भगवान को हुनुहुन्छ भन्ने कुरा आउँछ। शास्त्रहरूमा श्रीकृष्णलाई भगवान भनिएको छ, तर कृष्ण त सतयुगका प्रथम राजकुमार हुन् जसले सम्पूर्ण सुख भोग्छन्। उहाँ आफैले जन्म र मृत्युको चक्र पार गर्नुहुन्छ। गीताका भगवान त निराकार ज्ञानसागर शिव हुनुहुन्छ, जसको आफ्नो कुनै भौतिक शरीर छैन। बाबाले हामीलाई मानिसहरूलाई सम्झाउने एउटा धेरै व्यावहारिक तरिका सिकाउनु भएको छ। जब हामी प्रदर्शनीमा चित्रहरू राख्छौँ, तब हामीले आउने व्यक्तिहरूसँग विवाद गर्ने होइन, तर उनीहरूलाई एउटा फर्म भराएर विनम्रतापूर्वक सोध्नुपर्छ। विचार गर्नुहोस्, ज्ञान सागर, शान्तिका सागर, पतित पावन को हुनुहुन्छ? के जन्ममरणको चक्रमा आउने श्रीकृष्ण हुन सक्नुहुन्छ वा जन्ममरणबाट न्यारा निराकार शिव?
यसरी प्रेमपूर्वक प्रश्न गरेर उनीहरूको बुद्धि खोल्नुपर्छ। यसैगरी विनाशको सन्दर्भमा महाभारतमा यादवहरूले मुसल अर्थात् मिसाइल बनाएको ऐतिहासिक दृष्टान्त दिएको छ। आजको वैज्ञानिक युगमा जुन डरलाग्दा परमाणु हतियार र अन्तर्महादेशीय मिसाइलहरू बनिरहेका छन्, तिनै वास्तवमा यादवहरूको मुसल हुन्। यो कुनै व्यक्तिको व्यक्तिगत प्रेरणाले भएको होइन, तर यो ड्रामाको निश्चित विधान हो जसले यो पुरानो पतित दुनियाँको विनाश सुनिश्चित गर्दछ। बाबाले चराहरूको झगडाको उदाहरण दिँदै भन्नुभएको छ कि पाँच विकार केवल मनुष्यमा मात्र हुन्छ। जनावर वा चराहरू भोगको लागि झगडा गर्लान्, तर उनीहरूले अर्को देशलाई सिद्ध्याउन मिसाइल बनाउँदैनन्। आज विश्वभरि जुन लडाई र अशान्ति छ, त्यो मनुष्यको भित्र रहेको काम, क्रोध, लोभ, मोह र अहंकारको परिणाम हो। यी सबै कुराहरूलाई सिँढीको चित्रले अत्यन्तै स्पष्ट पारेको छ। यो सिँढी गिर्ती कला अर्थात् तल झर्ने क्रम र चढ्ती कला अर्थात् माथि उठ्ने क्रमको कथा हो। हामीले 84 जन्मको चक्र पूरा गरेर कलियुगको अन्त्यमा आइपुगेका छौं। अब हामी सिधै सत्ययुगमा जाँदैनौं। हामी प्यारा बच्चाहरू एक पार्टधारी कलाकार हौं र हामीले पहिला आफ्नो वास्तविक घर शान्तिधाममा जानुपर्छ। कल्पना गर्नुहोस् एउटा यस्तो दिव्य दृश्य जहाँ हजुर आफ्नो भौतिक शरीरबाट पूर्ण रूपमा माथि उठेर एक शान्त र स्थिर साक्षी दृष्टा बनेर शान्तिधामको सुनौलो रातो प्रकाशमा स्थित हुनुहुन्छ। त्यहाँबाट तल हेर्दा हजुरले आफ्ना सम्पूर्ण 84 जन्महरूको नाटकलाई हेरिरहनु भएको छ। सत्युगको त्यो स्वर्णकालदेखि कलियुगको यो अन्त्यसम्मको यात्रालाई माथिबाट हेर्दा कति अद्भुत वैराग्य र स्वतन्त्रताको अनुभूति हुन्छ। यो अनुभूतिले नै हामीलाई संसारका सबै बन्धनहरूबाट मुक्त गराउँछ।
हजुर, यति विशाल ज्ञानलाई दैनिक जीवनमा उतार्न आजको धारणा, वरदान, स्लोगन र अव्यक्त इशाराले कसरी मार्गदर्शन गर्छन्, कृपया गहिरो चिरफार गरिदिनुहोस्।
छ धारणाको लागि मुख्य सार हो सुख र शान्तिको लागि सेमिनार गर्नु, देही अभिमानी बनेर सेवा गर्नु र विचार सागर मन्थन गर्नु। ज्ञानलाई केवल कानले सुन्ने मात्र होइन, त्यसलाई गहिरोसँग मनन गरेर आफ्नो नसा नसामा उतार्नु र व्यवहारमा ल्याउनु नै साँचो धारणा हो। जब हामी पूर्ण रूपमा देही अभिमानी बन्छौं, हाम्रो हरेक पाइला, हरेक कर्म स्वतः विश्व सेवा बन्न पुग्छ। अब वरदानलाई एक एक शब्दमा हेरौँ है। बाबाले वरदान दिनुभएको छ, पवित्रताको आधारमा सुख शान्तिको अनुभव गर्ने नम्बर 1 अधिकारी भव। यहाँ पवित्रतालाई सम्पूर्ण सुख र शान्तिको जग अर्थात् फाउन्डेसन भनिएको छ। पवित्रता भनेको केवल ब्रह्मचर्य मात्र होइन, तर मनमा कुनै नराम्रो विचार नआउनु, वचनमा कसैलाई दुःख नदिनु र कर्ममा कुनै पनि प्रकारको मैलोपन नहुनु हो। जसले यो पवित्रताको फाउन्डेसनलाई बलियो बनाउँछ, उसले स्वतः सुख र शान्तिको अनुभूति गर्दछ। यसैमा बाबाले एउटा अत्यन्तै शक्तिशाली महावाक्य दिनुभएको छ, धरत परिए धर्म नछोडिए। यसको अर्थ हो, परिस्थिति जस्तो सुकै विकट किन नहोस्, चाहे कुनै व्यक्तिले चर्को विरोध गरोस्, प्रकृतिले ठूलो चुनौती दियोस् वा परिस्थिति पूर्ण रूपमा प्रतिकूल होस्, तर हामीले आफ्नो ईश्वरीय मर्यादा र पवित्रताको धर्मलाई कहिल्यै छोड्नु हुँदैन। यसलाई एउटा व्यावहारिक केस स्टडीको रूपमा बुझौँ। मानौ हजुरको जीवनमा कुनै ठूलो आर्थिक सङ्कट आयो, ऋण तिर्नुपर्नेछ र चारैतिरबाट दबाव छ। त्यही बेला कसैले हजुरलाई बेइमानीको बाटो देखाएर, अलिकति झुट बोलेर वा घुस खाएर छिटो पैसा कमाउने प्रलोभन दियो। यस्तो विकट परिस्थितिमा पनि आफ्नो इमान्दारिता र ईश्वरीय सिद्धान्तमा अचल रहनु, म भोकै बस्छु तर बाबाको मर्यादा तोड्दिन भनेर सत्यको बाटो नछाड्नु नै धरत परिए धर्म नछोडिएको साँचो उदाहरण हो। आजको स्लोगनमा बाबाले भन्नुभएको छ, व्यर्थ कुराबाट इनोसेन्ट अर्थात् अनभिज्ञ बन्यो भने सच्चा सच्चा सन्त बन्नेछौँ। दुनियाँका नकारात्मक कुराहरू, अरूको निन्दा, राजनीति र व्यर्थ सङ्कल्पहरूबाट आफूलाई पूर्ण रूपमा टाढा राख्नु, मानव ती कुराहरूको अस्तित्व नै छैन जस्तो गरी साना बच्चा जस्तै अनभिज्ञ बन्नु नै सन्त समान स्थिति हो। अन्त्यमा अव्यक्त इसारामा बाबाले एकता र विश्वासद्वारा सफलता प्राप्त गर्ने गहिरो मन्त्र दिनुभएको छ। बाबा चाहनुहुन्छ कि हरेक बच्चा एकरस, एकान्तवासी, अशरीरी, एकता स्थापक, एक नामी र इकोनोमीका अवतार बनुन्।
यी छवटा स्वरूप हुन्। एक अर्कालाई सम्मान दिएर संगठनको शक्ति बढाउनु नै हाम्रो लक्ष्य हो। जब हामी एक अर्काको विचारलाई बुझ्छौं र हृदयदेखि विश्वास गर्छौं, तब ब्राह्मण परिवारको संगठन अत्यन्तै शक्तिशाली बन्छ। कल्पना गर्नुहोस् एउटा यस्तो अवस्था जहाँ हजुरको मन सम्पूर्ण व्यर्थ संकल्पहरूबाट पूर्ण रूपमा मुक्त छ। हजुरको मस्तिष्क एउटा शान्त, सफा र गहिरो ताल जस्तै स्थिर छ, जहाँ बाहिरी दुनियाँको कुनै पनि कोलाहलले सानो तरङ्ग पनि ल्याउन सक्दैन। हजुर बिल्कुलै इनोसेन्ट र शान्त हुनुहुन्छ। यसै गहिरो अनुभूतिसँगै आजको ज्ञानमा आधारित हाम्रो स्वमान हुनेछ, म एक रस, अचल र पवित्र ईश्वरीय सन्तान हुँ। हामीले दिनभरि यही स्वमानको गहिरो अभ्यास गरिरहनुपर्छ।
गरेका छौँ। 1. देह अभिमान छोडेर सम्पूर्ण टकरावहरू मेटाउने। 2. आफ्ना संकल्प र सेवा मार्फत रावणपुरीलाई विष्णुपुरी बनाउने। 3. पाण्डव सरकारको रूपमा विश्व शान्तिको लागि सेमिनार गर्ने। 4. अज्ञानताको कुम्भकर्ण निद्राबाट आफू जाग्ने र अरूलाई पनि जगाउने। 5. आध्यात्मिक युद्धमा लक्ष्मणको बेहोसीबाट शिक्षा लिँदै सदैव होसियार रहने। 6. विष्णुका दुई रूप नै लक्ष्मीनारायण हुन् भनी यथार्थ कुरा बुझ्ने। 7. यादवहरूको मुसल र ड्रामाको चक्रलाई साक्षी भएर हेर्ने। 8. 84 जन्मको सिँढी पार गर्दै शान्तिधामको यात्रा तय गर्ने। 9. सम्पूर्ण व्यर्थ कुराहरूबाट इनोसेन्ट बनेर सच्चा सन्त बन्ने। र 10. आपसमा एकता र विश्वास कायम राखेर सफलता प्राप्त गर्ने। ज्ञानको यो अथाह सागर हामीलाई प्रदान गर्नुभएकोमा र यति गहिराईबाट सम्झाउनु भएकोमा हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। विश्वभरिबाट हामीलाई सुन्नुहुने सम्पूर्ण प्यारा श्रोताहरूलाई आजको श्रृङ्खलाबाट न्यानो विदाई। भोलिको नयाँ श्रृङ्खलामा थप गहिरो आध्यात्मिक रहस्यहरूका साथ फेरि भेट्ने वाचा सहित ओम शान्ति।